हामीले हाम्रा मण्डलीका अग्रजहरूलाई सम्मान दिन सिक्यौँ, आफूभन्दा सिनियरहरूलाई सम्मान दिन सक्यौँ भने भोलि अर्को जेनेरेसनले तपाईँहरूलाई पनि के त त्यसरी नै सम्मान दिन सिकिरहेका हुन्छन्। मण्डलीमा हामीले ठिकसँग सिकेनौँ, ठिक तरिकाले बुझेनौँ भने हाम्रा सबै उठबसहरू, हाम्रा सबै सेवा भक्तिहरू, हाम्रा सबै भनाइहरूमा अर्कालाई ठेस लाग्ने कारण मात्रै बन्छ। हाम्रो लडाइँ चाहिँ के त न त राज्यसँग, न त मान्छेसँग, अदृश्य शक्तिसँग हुन्छ क्या।
यो हो Message of God TV।
एफिसी 2:6 पढिदिनुहोस् त।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
बस्नु भन्ने, बसाल्नु भन्ने कुरो आएको छ है। केमा भन्ने कुरो चाहिँ हजुरहरूले हेक्का राख्नु होला है। अब 1:3 पढिदिनुहोस् एफिसी।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यका होऊन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ।
हेर्नुहोस् त, कहाँ के भन्ने कुरा हेक्का राख्नुहोस् है। हामी परमेश्वरको वचनलाई हेक्का नराखेकोले गर्दा धेरै पत्ता लिएर गइरहेको छौँ विश्वासमा। पातालो के अलिक सानो चिज लाग्दाखेरि पनि आवाज आउने है। यसले गर्दा के त भरि गाख्री चाहिँ कराउँदैन अरे के। गाख्री अब काठमाडौँ बस्ने त त्यति बोकेका हुँदैन, गाउँघरमा बस्नेहरूले गाख्रीमा पानी नबोकिकन हुँदैन। अहिले गाउँघरतिर पनि धेरै सेवा सुविधा आइसकेको छ, त्यति बोक्दैनन् होला, र पनि गाउँघरमा गाख्री चाहिँ हुन्छ। भरि गाख्री, भरिएको गाख्री ठोकिँदाखेरि पनि आवाज गहिरो प्रकारको गह्रौँ प्रकारको मात्रै आउँछ, त्यसले हल्ला गर्दैन। खाली गाख्री सानो चिजले लाग्दाखेरि पनि ठुलो आवाज आउँछ है, त्यसले हल्ला गर्छ। यसैले अहिले हामी के त हल्ला र सल्लाह किन गरिरहेका छौँ? हामी आत्मिक तरिकाले मण्डलीमा हामी भरिएका छैनौँ, आदि पनि भएका छैनौँ जस्तो लाग्छ कहिलेकाहीँ त। थोरै मात्रै आत्मिक तरिका भएर के त जिरहेका छौँ र धेरै हल्ला र सल्लाह गर्छौँ, अनि मण्डलीमा खलबली मचाउँछौँ हामी जस्तो लाग्छ मलाई चाहिँ मेरो व्यक्तिगत अनुभवमा। यसैले के त परमेश्वरले बस्नु बसाल्नु भन्ने कुरालाई किन यहाँ जोड दिएर होइन यहाँ लेखिएको छ अथवा बताइएको छ भन्ने कुरालाई होइन हामीले अझै होइन अगाडि पढ्दै जाउँ। एफिसी किताब 1:17-21 पढिदिनुहोस् त।
कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा बुद्धि र प्रकाशका आत्मा दिएका हुन्। तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका होऊन्, जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ, पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको असीम महानता के रहेछ सो जान्न सक, जुन कार्य उहाँले ख्रीष्टलाई बौराएर उठाउनुहुँदा उहाँले ख्रीष्टमा पूरा गर्नुभयो र उहाँले ख्रीष्टलाई स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने हातपट्टि बसाल्नुभयो। सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुत्व र यस संसारमा मात्र होइन तर आउने समयमा पनि लिइने हरेक नामभन्दा धेरै माथि।
यहाँनिर हामी पाउँछौँ आफ्नै दाहिने हाततर्फ सबै प्रधान अधिकार सामर्थ्य प्रभुत्व र यस संसारको मात्र होइन तर आउनेवालामा पनि लिने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। बस्नु। एफिसी 2:6-9 पढिदिनुहोस् त, यसलाई पुरा गरौँ।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो, ताकि पछि आउने युगहरूमा ख्रीष्ट येशूमा हामीप्रति भएको उहाँको दयाद्वारा उहाँको अनुग्रहको अपार धन उहाँले देखाउनु भएको होस्। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, तर यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
धन्यवाद। एफिसीको किताबमा प्रभुको दास वाचमेनी प्रभुको दासले बताउनु भए अनुसार हाम्रो आत्मिकी जीवन चाहिँ बसाइबाट सुरु हुनुपर्छ अरे है, बसाइबाट सुरु हुनुपर्छ अरे। हामीलाई बोलाएको मात्रै छ, हामी दौडिन खोज्छौँ। हामीलाई बोलाएको मात्रै छ, हामी उभ्न खोज्छौँ, काम ती बिग्रिरहेको हुन्छ है। यसैले प्रभु पनि सबै शक्तिभन्दा माथि हुनका लागि परमेश्वरको दाहिने हातपट्टि के त बस्नुभएको छ र त अधिकारलाई के त उहाँले के त अब है सञ्चालनमा ल्याउनु भएको छ, बाँकी फेरि गर्नु हुनेवाला छ है। यसले गर्दाखेरि के त आज हामी यहाँ बस्नु, बसालिनु, परमेश्वर कहाँ बसालिनु भएको छ है, अनि हामीलाई पनि उहाँसँग कसरी बसाल्नु भएको छ, केमा बसाल्नु हुँदैछ त, हामीले त्यो कुरालाई बुझ्नुपर्छ है, बुझ्नुपर्छ। यसैले के त यहाँनिर चाहिँ वाचमेन प्रभुको दासले लेखे अनुसार चाहिँ क्रिस्चियन जीवन चाहिँ पहिला हिँडाइद्वारा सुरु हुँदैन अरे है, हिँडाइद्वारा सुरु हुँदैन, यो त बसाइद्वारा सुरु हुन्छ। सबैभन्दा पहिला हामी बस्न सिकेर मात्र ख्रिस्टीय जीवन अगाडि बढ्न सक्दछौँ भन्ने कुरा चाहिँ सत्य हो भनेर त्यहाँ लेखेको छ। मैले सानो एउटा अंश मात्रै लिएको उहाँको है, म पढिरहन्छु र पनि यो कुरा गहिरो प्रकारले मलाई है याद नभएको रहेछ। परमेश्वरको अनुशासन, परमेश्वरको घरको अनुशासन चाहिँ के त हामी हिँडेर होइन, उभिएर होइन, बसेर सिक्नुपर्छ, नम्रतामा आएर सिक्नुपर्छ। अनुशासन तपाईँ र मेरो जीवनमा, हाम्रो हृदयमा, मस्तिष्कमा बसालिएको हुनुपर्छ। तब मात्र के त हामीले प्रभुको घरको कुरा कुनै पनि कुरामा हामीलाई जिम्मा दिन्छ नि, त्यसलाई हामीले पुरा गर्न सक्छौँ। हामीले कहिल्यै पनि आफूभन्दा सिनियर दाजुहरूलाई, सिनियर दिदीहरूलाई वा बडा बडीहरूलाई हामीले भुल्नु हुँदैन। ए मभन्दा पनि माथि कोही छन् है, मभन्दा पुराना पनि कोही छन् है भनेर कुनै कुरा जिम्मा दियो भन्दैमा हामी उम्लिनु हुँदैन। मैले कतिलाई उम्लेको देख्छु, शर्म शर्म लागेर आउँछ। त्यसो गर्नु हुँदैन, त्यो चाहिँ अपरिपक्वता हो त्यो चाहिँ है। यसले जहिले पनि सेनाहरूमा चाहिँ जब लाइन लेआउट मिल्नुपर्छ भने नि खरर कुरा चलाएर यस्तो हेरेर चाहिँ दाहिनेपट्टिको मान्छेले हेर्नुपर्छ क्या, अनि ऊ सिधा त सिधा हुन्छ क्या, यसरी क्या, यो कुमले उसको कुमलाई हेर्नुपर्छ है एकदमै होइन। र के त सरर मिल्छ क्या है एकदमै। यसले गर्दा के त जहिले पनि आफूभन्दा दाहिने व्यक्तिहरूलाई हुनसक्छ, बस्दाखेरि देब्रे पनि हुनसक्छ, जे हेर्ने, बसेर हेर्ने, अनुशासन भएर हेर्ने भन्ने कुरालाई मैले बताउन खोजेको है। यसले गर्दा चाहिँ के त यहाँ चाहिँ बसेर सिक्ने कुरा छ। हामी विश्वासी जीवन चाहिँ, ख्रिस्ती जीवन चाहिँ बसाइद्वारा सुरु हुँदो रहेछ है, बसाइद्वारा होइन। म लामो जाँदिनँ है, आज दुई वर्ष गयो है। अनि यता यो कुरा अब केहरू भन्दाखेरि चाहिँ हामीले पहिलो तिमोथी किताबमा आउनुहोस् त, पहिलो तिमोथीको किताबमा आउनुहोस् अनि 3:15 पढिदिनुहोस् त।
तर म ढिलो भएँ भने परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँचो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जानिराख।
कसरी चल्नुपर्छ, कसरी सेवा भक्ति गर्दै जानुपर्छ, कसरी अगाडि बढ्दै जानुपर्छ, सो तिमीले जान, तिमीले सिक। सबै अनुशासन, सेवा कसरी गर्नुपर्छ, सेवामा कसरी बस्नुपर्छ। अनि के त हामीले बाइबल पढाउँदै गयो भने है, प्रभुको दास दासीहरूलाई कसरी इज्जत, अघि यो कुरा अगाडि पनि आइरहेको थियो, कसरी इज्जत गर्दै जानुपर्छ। हामी यहाँ अलिकति पत्ता लिएका छौँ अनुशासनमा पनि। हाम्रो अगाडि सिनियर दाजुहरू, बडाहरू, दिदी बडीहरू आउनुहुन्छ भने हामी जुनियरहरू टक्क उठेर साइड लाग्नुपर्छ। त्यो एउटा अनुशासन हो, शोभा दिँदैन। उमेरदार मान्छेहरू संसार भन्ने गर्छ नि, धेरै भोटो फटाएकोहरू, उहाँहरू आउँदाखेरि सम्मानमा हामीले हाम्रो मण्डलीको अग्रजहरूलाई सम्मान दिन सिक्यौँ, आफूभन्दा सिनियरहरूलाई सम्मान दिन सक्यौँ भने भोलि अर्को जेनेरेसनले तपाईँहरूलाई पनि के त त्यसरी नै सम्मान दिन सिकिरहेका हुन्छन् है। एकदमै म घरको बाउ बने, बाउ मैले नै अनैतिक शब्दहरू बोल्नु थाल्यो भने म पछाडिको मेरा छोरा नाता नातिनाहरूले पनि अनैतिक शब्दहरू, नराम्रो शब्दहरू बोल्नु सुरु गर्छन्। यदि म त्यो कुरामा स्ट्रिक्ट छु, झुक्कल पुक्कलमा कसैले निकाल्यो अरे पनि के हो भनेर खबरदार एक्सन लिन्छु भने अब त्यो घरमा त्यस्तो हुँदैन है। यसै कारण हामीले मण्डलीमा मण्डलीको तौर तरिकाहरू हामीले सिक्नुपर्छ सबैभन्दा पहिला है। यसैले के त यहाँनिर चाहिँ कस्तो राम्रो कुरा गरेको छ है यहाँनिर होइन, एकदमै होइन। फेरि त्यसलाई दोहोऱ्याइदिनुहोस्, अब त्यो 5लाई पढ्नुहोस् त, फेरि 5लाई, त्यसको अघि 15 पनि 5लाई।
किनकि जसले आफ्नो घर सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको कसरी देखरेख गर्न सक्ला?
हामीले सिकेनौँ भने, हामीले बुझेनौँ भने, हामीले आफ्नै घरको त हामीले बन्दोबस्त मिल्न सक्दैनौँ भने मण्डलीमा चाहिँ हामी सिकाउन खोज्छौँ, कदापि हुँदैन त्यो कुरा। यसैले पहिला बस है, नम्रतामा आऊ, झुक अनि सिक है। जब ट्रेन अप भइसक्छौँ, हामी सिकिसक्छौँ है, हामी तालिम प्राप्त भइसक्छौँ। नेपाल आर्मीमा थाहा छैन बाहिर कति कति महिना हुन्छ, कति वर्ष हुन्छ, 9 महिना चाहिँ घोटिनै पर्ने हुन्छ। 2-3 महिनासम्म खासै के पनि गर्दैन, हल्का सजायहरू दिन्छन्, अरूहरूले सिनियरहरूले सजाय खाएको उतै हेर भन्छ, अनि अलिअलि दौडाउँछ है, अलिअलि यताउति गाली ग्लोज सुरु अलिअलि सुरु गर्छ, सुरु सुरुमा त भाइ भन्छ, भतिज भन्छ, त कहाँको भन्छ है, ओहो कति राम्रो भने जस्तो लाग्छ। अब जब ट्रेनिङ सुरु हुन्छ नि, तब बर्खा मासमा गोरुले जोत्नु सकेन भने कसरी पिटाइ खान्छ सुरु। त्यसपछि पिट्ने कुरो गरेको मान्छे अनुशासनको कुराहरू, त्यसपछि एकपछि अर्को, अर्कोपछि अर्को के त अनि थपिँदै जान्छ है। अनि के त त्यो ट्रेनिङको समयमा बहुत दुःख हुन्छ है, दुःख हुन्छ। राइफल बोकेर दौडिने व्यक्तिहरूको है यो काँध पुरा खुइलेर के त घावै घाउ रगत आउँछ। दौडिँदाखेरि है सुरु सुरुमा 1 माइल दौडाउँछ क्या, ए फिलिली उडिन्छ, 2 माइल दौडाउँछ, के जस्तो पनि लाग्दैन होइन। त्यसपछिबाट 5 माइल सुरु हुन्छ भारी बोकेर, त्यसपछि 10 माइल सुरु हुन्छ भारी बोकेर। त्यतिखेर एक दिन होइन, त्यो त 9 महिनासम्म हरेक होइन, 9 महिना 8 महिनासम्म दौड नै रहन्छ। त्यतिखेर है दौडिन नसकेर उकालोमा आफ्नो सास नाकतिर आउँदाखेरि काँचो रगत गनाउँछ, दुःख हुन्छ। अनुशासनमा भएर जान्नको लागि तपाईँ र मैले मण्डलीमा गरिने ईश्वरीय अनुशासनमा ढालिन सकेनौँ भने के त परमेश्वरको कुरा हामीले कहिले पनि गर्न सक्दैनौँ। यसैले पहिला सिक, परमेश्वरको घरमा है जीवित मण्डलीमा रहेर हामीले के के कुरा सिक्नुपर्छ त है। एकदमै के त ठुला कुराको नजर नलगाउनुहोस् सुरुमा है। परमेश्वरले दिनुभयो ठिकै छ, दिनु भएन भने ठिकै छ, सन्तुष्टि हुन सिक्नुपर्छ। तिमीसँग जति छ जे छ त्यसमै सन्तुष्टि हौ, परमेश्वरले त्यही चाहनुहुन्छ अरे क्या है। परमेश्वर चाहनु भने भोलिको दिनहरूमा ठुल्ठुला उच्च उच्च है प्रचारकहरू, सन्देशवाहकहरू है बनाएर के त एकदमै अगाडि बढाउनु पनि सक्नुहुन्छ हैन। यसले गर्दा के त आज हामीले चाहिँ बसाइबाट है अनुशासित भएर है हामीले सिक्नुपर्ने रहेछ है। यो कुरा हैन यहाँनिर हामीले पाउँदछौँ हैन। पहिलो त्यो मैले 2:11 पढ्नुहोस् त,
तर म स्त्रीलाई शिक्षा दिने अनुमति
11
स्त्रीले पूरा अधीनतामा बसेर चुपचापसँग सिकोस्।
हेर्नुहोस् त, मण्डलीमा यहाँ स्त्री मात्रै छैन, माथि यसको हेडिङ हेर्नुहोस् त, मण्डलीमा पुरुष र स्त्री लेखेको छ त्यहाँनिर। यहाँ त दिदीबहिनीहरूलाई मात्रै भनेको रहेछ, हामीलाई त होइन रहेछ भनेर नसोच्नु होला है, एकदमै होइन। हामी मण्डलीका जति पनि पुरुष छौँ, स्त्रीहरू हुनुहुन्छ, सबैले मण्डलीमा बसेर कसरी सिक्नु पर्दो रहेछ? थुतुनो चलाएर होइन रहेछ, दिमाग खियाएर होइन रहेछ, चुपचाप सिकोस् भनेको छ, चुपचाप है। यसले गर्दा हामी अधुरो मात्रै सिकेको कारणले गर्दाखेरि, अधुरो ज्ञान मात्रै भएकोले गर्दाखेरि के त हानि र नोक्सानी मण्डलीमा ल्याइरहेको अवस्था छ। यसले गर्दाखेरि मण्डलीमा पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस् है। एकदमै मण्डलीको अग्रजहरूको, एकदमै के त अधिकारीहरूको अनुशासनमा बस भनेर हामी बाइबल पाउँछौँ नि होइन, थुप्रै ठाउँमा त्यो लेखिएको छ। अनि चुपचाप बसोस् है, अनि सिकोस् अरे है। यसले गर्दाखेरि के त मण्डलीमा है हामी बसेर चुपचाप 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 के त अहिले त कसैले के गर्यो भने है कमेन्ट हानिहाल्ने है। अनि के त यहाँ आमुने सामुन्ने बोल्न सक्दैन भने अनि त्यो कुरो चाहिँ फेसबुकतिर युट्युबतिर हालेको छैन, त्यहाँ लेख्ने, फेरि लेख्नु सबैले जानेका छौँ, हामीलाई भन्नलाई पनि भन्न आउँछ त्यसको उत्तर है एकदमै। तर किन गर्दैनौँ, किन गर्नुहुन्न, त्यसबाट परमेश्वरको महिमा हुँदै हुँदैन है। यसले गर्दा के त हामी कति लेख्दै लेख्दैनौँ, हेर्छौँ, पढ्छौँ, सुन्छौँ, छोडिदिन्छौँ होइन। एकदमै जे कुरो ठिक छ त्यो कुरा लिन्छौँ होइन। यसले गर्दा के त एफिसीको पुस्तकमा के त वाचमिनी प्रभुको दासले थुप्रै कुराहरू भन्नुभएको छ। मैले एक दुई टुक्रा मात्रै लिएको हो है। उहाँले चाहिँ के त यो कुरा है सबैभन्दा पहिला विश्वासीको जीवन चाहिँ बसाइबाट सुरु हुन्छ है। अनि के त चुपो लाएर के त सिक्नुपर्ने, जान्नुपर्ने है। अनि के त हामीले तालिम लिनुपर्ने आत्मिकी क्षेत्रमा, अनुशासनको क्षेत्रमा, हरेक ज्ञान बुद्धिको क्षेत्रमा है, उच्च उच्च होइन परमेश्वरले तयार पार्नु भएको कुराहरूको विषयमा है हामी सिक्दै जान्दै बुझ्दै जानुपर्ने। अचेल दुई चारवटा कुरा के जानेको हुन्छ, मानव ठुलै पास्टर पो हो कि ऊ, दुई चारवटा कुरा दुई चार ठाउँमा सेवा यसो घुमेको हुन्छ, मान्नु संसारै सबै खप्लाको खाएको जस्तो। यसो गर्नु हुँदैन। तपाईँ र मलाई परमेश्वरले जस्तो व्यक्ति बनाउन चाहनुहुन्छ, चाहनु भएको छ अथवा बनाइसक्नु भएको छ, अहिले हामी आफै प्रकट हुने होइन, समयमा परमेश्वरले प्रकट गरिदिनु हुनेछ। हामी यहाँ मण्डलीको बिचमा, लोकहरूको बिचमा धुमचक्र मचाएर त्यहाँ देखा पर्नु परेको छैन, उधुम मचाएर यहाँनिर वाह वाहको तारिफ पाउनु परेको छैन। त्यो त यहीँ बिग्रेर जाने कुराहरू हुन्। अब नबिग्रिनको लागि चाहिँ के त हामी यहाँनिर के त जानेर पनि नजानेको जस्तो, सुनेर पनि नसुनेको जस्तो, कतिवटा कुराहरू खराब खराब कुरा सुनाउँछ नि, थाहै नपाएको जस्तो क्या। अनि के त अर्कोलाई चाहिँ प्रेमले, आदरले, क्षमाले के त सम्हाल्दै लाने। अझ अगाडि बढौँ ल, जकरिया किताब 2:13 पढिदिनुहोस् त। जकरिया 2:13 छिट्टो
हे सबै प्राणीहरू हो, परमप्रभुको सामु चुपचाप बस, किनकि उहाँ आफ्नो पवित्र वासस्थानबाट जागी उठ्नु भएको छ।
हेर्नुहोस्। सधैँ परमेश्वर चुपचाप बस्नुहुन्न, सधैँ परमेश्वर मौन बस्नुहुन्न, सधैँ परमेश्वरले धीरजै मात्र धर्नुहुन्न। अब बदला लिने दिन उहाँको नजिक आइसकेको छ। यसकारण सारा मण्डलीका दाजुभाइ दिदीबहिनीहरू अब आफ्नो स्थानमा बसेर चुपचाप परमेश्वरले के देखाउनुहुन्छ, के बताउनुहुन्छ, के सिकाउन चाहिरहनु भएको छ, त्यो कुरालाई सुन्ने, सिक्ने, बताएको कुरालाई मनमा, हृदयमा, मस्तिष्कमा राखेर आफ्नो सेवाकालाई पुरा गर्ने दिन हो यो। बक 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 गरेर कमेन्ट मात्रै हानेर हुँदै अब त्यो गर्ने दिन छैन। अब है छोडिदिउँ त्यस्तो कुरालाई। त्यो कुराले न त गर्नेलाई फाइदा हुन्छ, न त सुन्नेलाई फाइदा हुन्छ, नोक्सानी मात्रै हुन्छ। अनि आफूलाई चिनाउने एउटा है चिनाउनुको लागि एउटा माध्यम मात्रै हो त्यो है। मैले गरेँ भने म कस्तो छु भने चिनाउनुको लागि मात्रै त्यो कुरा हुन्छ। यसरी गर्ने मन छ भने, लेख्ने मन छ भने होइन, राम्रा राम्रा कुरा हाल्नुहोस् न है, ताकि अरूहरूलाई पनि एउटा आशिषको कारणहरू बन्नुहोस्। कमसेकम आमेन भनेर त्यहाँ होस् होइन, एकदमै। यसले गर्दाखेरि त अब यो कुरा छ है एकदमै। हामी अझ अगाडि बढौँ है, एकदम अगाडि बढौँ। कहाँनिर अब अगाडि बढ्छ भने पहिलो कोरिन्थीको किताब 10:32 पनि पढिदिनुहोस्। 10:32,
तिमीहरूले ठेस नखुवाओ, न यहुदीहरूलाई, न ग्रीकहरूलाई, न त परमेश्वरको मण्डलीलाई नै।
10:32 मात्रै छैन नि, कि मैले उल्टो भने हो है? ठिक छ। मण्डलीमा हामीले ठिकसँग सिकेनौँ, ठिक तरिकाले बुझेनौँ भने हाम्रा सबै उठबसहरू, हाम्रा सबै सेवा भक्तिहरू, हाम्रा सबै भनाइहरूमा अर्कालाई ठेस लाग्ने कारण मात्रै बन्छ। हामी राम्रो काम गर्छौँ सोच्दै गरेको हुन्छौँ नि, हामी तालिम पुरा प्राप्त व्यक्ति नभएकोले गर्दा है त्यहाँनिर थुप्रै नोक्सानीको के त हाँगा बिगा पलाउँदै आउँछन्। यसले गर्दा के त आज हामी मण्डलीमा आज तिमीहरूले ठेस नखुवाऊ र यहुदीहरूलाई न ग्रिकहरूलाई न त परमेश्वरको मण्डलीलाई। हामीले ठिकसँग बसेर नसिकेले गर्दाखेरि धेरैचोटि मण्डलीमा ठेस र ठोक्करका कुराहरू हुन गएका छन् है। यसले गर्दाखेरि हामीले ठिक प्रकारले बसिकन मण्डली अनुशासनमा बस्नु, पलेटी मारेर बस्नु पनि बस्नु नै हो। अनुशासनमा केही नगरिकन एकदम चुप्प रहेर मौन बसेर सुनिबस्नु पनि एक प्रकारले त्यो बस्नु नै हो, होइन। थुप्रै कुराहरू आउँछन् है, आफै बुझ्नुहोस् तपाईँहरू, होइन। एकदमै समय हेरेर कि एकदम दौडेको भएर म यहाँ हतारिसकेँ है, एकदमै, होइन। त्यसले गर्दा के त आज हामीले ठिक प्रकारले सिकौँ है, ठिक प्रकारले सिकौँ, अनुशासित भएर सिकौँ, आज्ञाकारी भएर सिकौँ है, बुद्धिमानी भएर सिकौँ, समझदारी भएर सिकौँ, इमान्दारी भएर सिकौँ है, एकदमै एकदमै क्या, होइन, परिश्रम गरेर सिकौँ, त्यो चाहिँ एकदमै राम्रो हुन्छ है। यसले गर्दा के त आज किन बेला बखतमा घटनाहरू घट्छन् मण्डलीमा भन्दा है, शिक्षाको कमीले भनेर बाइबल लेखेको छ नि, त्यहाँतिर नजाउँ, राम्रोसँग शिक्षालाई ग्रहण नगरेकाले गर्दाखेरि है, एकदमै, होइन। अब यो कुरा छ। अर्को चाहिँ भजनको किताबमा आउनुहोस् है, 133:1 पढिदिनुहोस् त।
हेर, दाजुभाइहरू एकतामा एकैसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो।
हेर्नुहोस्, परमेश्वरको वचनले, पवित्र शास्त्र बाइबलले आज हामीलाई मण्डलीमा दाजुभाइहरू दिदीबहिनीहरू एकतामा एकसाथ मण्डली अनुशासन प्रभुको डरमा बस्नु चाहिँ कति असल र मनोहर कुरा हो। जबसम्म हामी अनुशासनमा चुप लाएर बस्दैनौँ नि, एकतामा बस्दैनौँ नि, परमेश्वरलाई मनपर्ने सुन्दर कुराहरू हामीबाट प्रकट हुँदैन है। संसारमा जे जति हामीले आय अर्जन गर्छौँ, शिक्षा हासिल गर्छौँ है, ठुल्ठुला है, हामीले पढे लेखे, हामीले तालिम गरेपछि त्यसपछि पाउने प्रमाणपत्रहरू एकदमै नाङ्लोभन्दा ठुल्ठुला हुन्, त्यसले के फरक पार्दैन। संसारमा रहन्जेल मात्रै हो, त्यो तपाईँ छौन्जेल मात्रै हो। त्यसले न त तपाईँको छोरा नातिलाई काम लाग्छ, न त तपाईँको श्रीमतीलाई अथवा श्रीमानलाई नै त्यो काम लाग्छ, तपाईँलाई मात्रै हो त्यो कुरा। तर परमेश्वरमा हासिल गरेको कुराहरू चाहिँ के त हजारौँ वर्ष पछाडिसम्म पनि, हाम्रो हजारौँ पुस्ता पछाडिसम्म के त काम लाग्छ। मलाई प्रेम गर्ने र मेरो व्यवस्थालाई पालन गर्ने व्यक्तिहरूलाई के त हजार पुस्तासम्म पछाडि के त म अनुग्रह गर्छु भन्छ परमेश्वरले है। हाम्रो एकचोटि कुन सालको यो प्रतिज्ञा आएको छ मण्डलीलाई है। त्यसले गर्दा के त आज हामीले मण्डलीमा धेरै दिमाग चलाउनुभन्दा है, यता र त्यताको कुरा सुन्नुभन्दा पनि आज्ञाकारी भएर चुप्प अनुशासन भएर प्रभुलाई मात्रै निहाल्न सक्यौँ भने नि सबै कुरा राम्रो हुँदै आउँछन् है। प्रतिस्पर्धा गर्ने होइन हामीले। आधाकल चाहिँ भर्खर सुरु गरेको खेलाडीहरूले पुरा देखाउन सुरु गर्छ क्या, तर पुरा जानिसकेको गुरु जस्तो त होइन एउटा खेलाडीले के त चुपो लाएर बसेर हेरी मात्रै रहन्छ। जब समय आउँछ नि है, जब वक्त आउँछ नि होइन, तब उसले देखाउँछ खेला क्या है। आज हामी त्यस्तै बन्नुपर्छ है। हामी चुरीफुरी गर्ने होइन, एकदम अनुशासित भएर चुप्प लागेर बस्ने अनि प्रभुबाट सिकिरहने सिकिरहने सिकिरहने। प्रभुबाट सिकाएका व्यक्तिहरू नि कस्ता कस्ता व्यक्तिहरू छन् संसारमा। अहिले त्यो भनिरहन होइन समय भएन। बाइबलमा ती व्यक्तिहरू छन् है, कहाँबाट कहाँ पुगेका व्यक्तिहरू छन्, अहिले समय रहेन होइन। त्यसले गर्दा के त आज हामीलाई मण्डलीमा दाजुभाइ दिदीबहिनीहरू मण्डली अनुशासन प्रभुको डरमा एकता एकसाथमा बस्नु चाहिँ कति असल र मनोहर कुरा भनेर हामीले 133:1 भजनमा के त यो कुरा पायौँ। सधैँ यो कुरो मेरो मनमा खड्किरहन्छ। खड्केर के गर्नु? हामी मण्डलीमा धेरैजना छौँ, धेरै संस्कार संस्कृति, धेरै जात जातिहरूबाट आएको, धेरै संसारमा हामी के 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 गरेर होइन बल्ल प्रभुले डोराएर घरसम्म आइपुगेका छौँ। अझै कतिवटा हाम्रो सुध्रिन पर्ने बानी चालीहरू सोच विचारहरू सुध्रेका हुँदैनन्, अनेक त आइहाल्छन् है एकदमै। त्यसो भन्दैमा हामी कमजोर हुने होइन। हामी जहाँ छौँ सही छौँ, सही जग्गामा छौँ। अब हामीले के त यहाँनिर के त हामी एकता र एकसँग भएर मात्रै के त लडाइँलाई के त जित्नु परेको छ। यो लडाइँ व्यक्तिसँग होइन, मान्छेसँग होइन, के त शत्रुसँग, शैतानसँग लड्नु परेको छ। जब त्योसँग लड्छौँ नि तब के त हाम्रो पछाडि एकता र एकसाथको बिचमा फेरि के त हाम्रो बिचमा प्रार्थना चाहिँ के त बहुत मजबुत हुनुपर्ने हुन्छ। सङ्गतिमा आउनु नछोड्नुहोस्, सङ्गतिमा बनिरहनुहोस्। सङ्गतिमा तपाईँलाई बल मिल्छ, एकता मिल्छ, परमेश्वरको आशिष मिल्छ, अनुग्रह सबै चिज परमेश्वरबाट मिल्छ। त्यो सङ्गतिबाट तपाईँ पत्ता लिँदै छोडिँदै जानुभयो नि, तपाईँको जीवन, तपाईँको परिवारमा, तपाईँको भविष्यमा के त अब प्रश्नवाचक सुरु हुन्छ। शत्रुले हमला गर्ने ठाउँ धेरै तपाईँले राखिदिनु भएको हुन्छ अनि हमला गर्छ त नि है, एकदमै है। यसले गर्दाखेरि हामीले यो कुरा हेरौँ है। अब म सबै कुरा बताउन नसक्ने रहेछु है। यसले गर्दाखेरि त म है सरल रूपमा अब बस्नुको कुरो के, सरल रूपमा बस्नु भनेको चाहिँ हाम्रो सम्पूर्ण भार बोझलाई, हाम्रो भविष्यलाई, प्रत्येक कुराहरू हुन्छन् हाम्रो जीवनकालमा प्रभुमाथि राखिदिनु हो है। यसको सरल तरिकाले हामीले बुझ्यो भनेदेखि हामी बस्नु पायौँ, आराम गर्नु पायौँ, विश्राम गर्नु पायौँ भने मात्रै हामी हलुको हुन्छौँ नि त है। हामी जब उभिन्छौँ नि, हिँड्छौँ नि, सबै भार चाहिँ के त खुट्टाले बोकिरहेको हुन्छ। त्यो माथि कत्रो कत्रो भारी बोक्दाखेरि झन् धेरै खुट्टाले के त भार बोकिरहेको हुन्छ। जब त्यो कुरालाई हामी बस्छौँ नि, विश्राम लिन्छौँ नि, बिसाउँछौँ नि, बस होइन, तब के त जिउ हलुको हुन्छ है। त्यसपछिबाट के समय होइन पछाडि के त हामी परमेश्वरको शक्ति, परमेश्वरको होइन सामर्थ्य के त तपाईँहरूले पाउन सुरु गर्छ। नयाँ बल आउँछ, फेरि ताजगी आउँछ नि आराम गरिसके पछाडि। काम गर्दा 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 के त ल एकछिन आराम गरौँ भन्छ नि होइन, एकदमै होइन, फेरि के त फेरि नयाँ बल होइन आउनको लागि क्या होइन, यो कुरा छ होइन। हामी यहाँनिर कुन चाहिँ थुप्रै अब कुराहरूमा एफएसी 4 अध्यायको 1 देखि 3 सम्म पढिदिनुहोस् त
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेममा एक अर्कालाई सह, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। एउटै शरीर छ र एउटै आत्मा, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाइएका छौ।
है। हामी कसरी हिँड्नुपर्ने रहेछ होइन, कसरी हिँड्नुपर्ने रहेछ के त है, यहाँनिर मजाले लेखेको छ। म यसलाई व्याख्या गरिरहँदिनँ है। हजुरहरूले यो कुरो, यो पद अध्याय पाउनुभयो, हजुरहरूले चिन्ह लगाइराख्नुहोस्। घरमा गएर प्रार्थनासहित घुँडा जोतेर मात्रै पढ्नुहोस् नि है। कसै कसैले बाल पढेको अरे के है, सिरानीमा अडिस लागेर उतानो परेर उतानो हो कि ठाडो, त्यो पनि त्यो एङ्गलले के खालको एङ्गल खै त्यो पनि के है, त्यो पनि एकदमै के हुँदैन, त्यसरी कहाँ हुन्छ। परमेश्वर कुरा बुझ्नका लागि, प्राप्त गर्नका लागि, दर्शन अनि प्रकाश खोलिनका लागि आरामको चेयरमा बसेर है, अनि एकदमै होइन सिरकभित्र घुसेर पढेर प्राप्त हुन्छ? आफै सोच्नुहोस् न। पक्का घुँडा धस्नुपर्छ, पहिला प्रार्थना है, जमिनमै बस्नु पर्यो होइन। अनि के त अब प्रार्थना गरे त्यसपछि के त अब त्यो विषयको लागि प्रार्थना गर्ने होइन, अनि सुरु गर्ने, तब परमेश्वरले के त दया गर्नुहुन्छ त, अनि दर्शन दिँदै जानुहुन्छ, नबुझेको कुराहरू अनि खुलाउँदै जानु, देखाउँदै जानुहुन्छ, अनि प्रकाशहरू के त भेद कुराहरू के त दिँदै जानुहुन्छ त। तब हामी दिगालो जस्तोसुकै आत्मिकी सुनामीहरू आए तापनि मण्डलीमा हामी यता पनि हुँदैनौँ, उता पनि हुँदैनौँ। बस अब 17 र 23 पढिदिनुहोस्, त्यसकै एफएसी 4 को 17-23 लाई
यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु कि तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्।
है। मनको व्यर्थतामा चल्दछन् संसारका मानिसहरू, आम्मामा रातैभरि पनि दौडिरहेका हुन्छन्, दिनभरि पनि। अब जुन दिउँसो 10 देखि होइन बेलुका 3 बजीसम्म त 4 बजीसम्म त के भेटाउनु दौडेको दौडेको, गाडी पनि त्यत्तिकै स्पिडमा हुर्किरहेको हुन्छ, बाइक पनि त्यत्तिकै स्पिडमा हुर्किरहेको हुन्छ, साइकल चढ्नेहरू पनि बिचको बाटो त धेरै होइन एकदमै छिटो दौडिने अब गाडी र बाइकहरूको लागि हो, यो छेउबाट हिँड्नुपर्छ भने थाहा छैन उसलाई, ऊ पनि बिचैबाट दौडिरहेको हुन्छ है। अनि हरियो बत्ती बलिरहेको हुन्छ, त्यो बाल मतलब भनेको जस्तो क्या होइन, ए रातो बत्तीमा पनि भने बाटो काटिरहेको हुन्छ, के को हतार हो, के को हतार हो फेरि होइन, एकदमै क्या। कुनै कुनै गाडीहरू हुन्छन्, कुनै कुनै बाइकहरू हुन्छन्, कहाँ नै पुलस्ता गरेर भन्छ भरे त होइन, अब 100 गज पनि 50 गज पनि नपुगिकन यसो गरेर साइड लागेर त्यहीँ राख्छ क्या फेरि। त्यहीँ पुग्नुको लागि त्यसले त्यत्तिकै नै स्पिड हाँक्नु पर्थ्यो। संसारको मानिसहरू हरेक कुरा यसरी नै होइन बेतरतिब दौडिरहेका हुन्छन्। ईश्वरीय समझहीन भएकोले गर्दा केमा दौडिरहेका छन्? खराब काम गर्न दौडिरहेका हुन्छन्। तर तपाईँ र म परमेश्वरको सन्तानहरू हौँ। हामी एकदम ईश्वरीय बुद्धिले के त दौडिनुपर्छ, हिँड्नुपर्छ है। अनुशासन पहिला हामीले यसमा धेरै कुरा बताउन सकेन। बसाइको चाहिँ थुप्रै अर्थहरू छन्, थुप्रो कुराहरू पाउँछौँ, त्यसमा छोटो कुरा मात्रै मात्रै बताएँ। अनुशासनमा रहेर है, चुपो रहेर है, एकदमै के त देखासेखी नगरिकन परमेश्वरबाट कुरा के त हामीले सिक्नु, मण्डली अनुशासन बनिरहनुपर्छ। तब के त सबै कुरा जान्दै बुझ्दै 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 जान्छौँ। आज पनि यो ठाउँमा उभिन्न पाउँदा मलाई गर्व लाग्दैन, डर लाग्छ आज पनि। है, यो मण्डलीको आयु जति भयो त्यति नै मेरो आत्मिक यात्रा सुरु बचपनदेखि सुरु भएको छ। मैले आजको दिनसम्म पनि के त म जान्दछु भनेर म घमण्ड गर्दिनँ। थुप्रै उतार चढाउहरू यो जिन्दगीमा आएर गएँ, देखेँ, भोगेँ। आज पनि के त म सिकि नै रहेको छु। मेरो मर्ने दिनसम्म म सिकि नै रहन्छु, तर म जान्ने छु भन्ने भन्दिनँ। म पोख्त छु भन्दिनँ, भन्नु मिल्दै मिल्दैन। है, मेरो बाल्य अवस्थामा कसरी सेवा गरेँ, मेरो युवा अवस्थामा कसरी सेवा गरेँ, अहिले अब आधा वर्षभन्दा माथि लगेको होइन, 50 भन्दा म माथि अब उक्लिसकेँ म। अब कसरी म सिक्दैछु, कसरी गर्दैछु त्यो मलाई थाहा छ, प्रभुलाई थाहा छ। म हेक्का राखेर काम गरिरहेको हुन्छु है। कहिले कहिले हेक्का अलिकति छोडिँदो रहेछ क्या है, अनि म झसङ्ग हुन्छु, फेरि प्रभुसँग माफी माग्छु क्या, शर्मिन्दा बन्दै है। त्यसले गर्दा के त आज अनुशासनमा है हामी बसेर के त सिक्नुपर्छ। हाम्रो अग्रजहरूलाई सिकाउने होइन, हाम्रो अग्रजहरूलाई प्रार्थना गरिदिने है। परमेश्वरसँग हाम्रो घरको, हाम्रो मण्डलीको अग्रज, हाम्रो बाबुको लागि, दाजुको लागि, आमाको लागि, दिदीको लागि के त काका काकीको लागि के त हामीले प्रभुसँग प्रार्थना गर्ने एकदमै है। तर खेसा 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 गर्दै हिँड्ने होइन, यो चाहिँ प्रभुले मन पराउनु हुन्न है। अब मैले अगाडि बढ्न सकिनँ। अब म अब एउटा कुरा हेरेर बन्द गर्छु। अब एफएसी 5:15 एकचोटि पढिदिनुहोस् त हिँडाइको विषयमा।
यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिमानी जस्तै होइन, बुद्धिहीन जस्तै होइन, तर बुद्धिमान जस्तै हिँड।
हेर्नुहोस् है, यो गर्नै पर्छ भनेर मेरो दबाब होइन। परमेश्वरको वचनमा यस्तो लेखिएको छ। अब परमेश्वरकै वचन हामी मान्दैनौँ भनेदेखि त अरूले भनेको कुरा हामी के मान्छौँ र? तर यो परमेश्वरको वचन हो। यो अनुसार तपाईँ र म हिँडेन भने भोलि त हामीले न्यायसनमा बस्नुहुने प्रभुको अगाडि रहेर के त हिसाब त बुझाउनै पर्ने हुन्छ, अन्यायमा पर्नै पर्ने हुन्छ। त्यो बेलाको न्याय चाहिँ के त दयाको हुँदैन, प्रेमको हुँदैन, अनुग्रहको हुँदैन। त्यो बेला चाहिँ के त एकदम क्रोधको न्याय हुन्छ त्यो बेलामा चाहिँ है। आफै बुझ्नु होला होइन। अब खडा रहनु, एफिस 6:10 र 11 पढ्नु, छिटो छिटो पढिदिनुहोस् त।
अन्त्यमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानको धूर्त युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर।
के को लागि खडा हुनुपर्नेछ आज हामी? पहिला सिकेर, अनुशासन चुपोलाई सिकेर, त्यसपछि कसरी हाम्रो हिँडाइ कस्तो छ, त्यसपछि एउटा मात्रै के त उठ्नु परेको छ है, एकदमै क्या होइन। हिँडाइको पनि धेरैवटा मैले कुरा बताएँ, थुप्रै कुराहरू छन्, छोटोमा छुवाएको मात्रै है। यसले गर्दा के त एफिस 6 अध्यायको हामीले 10 र 11 पढ्यौँ है। अन्त भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो, शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर है। एकदमै होइन, हामीले यो काम गर्नै पर्छ, गरि नै पर्छ, हाम्रो जीवनमा यो पुरा हुनै पर्छ। अब 13 देखि 18 सम्म छिटो पढिदिनुहोस् त त्यसकै।
यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूको कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाओ।
ठिक छ है, मेलमिलापको है। यहाँ के छ भन्दाखेरि चाहिँ खराब दिनमा सामना गर्न सक्नका लागि र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार उठाओ, खडा उभिन सक्नका लागि है। हामी नसिकिकन, तालिम नलिकन, परमेश्वरले त्यो सामर्थ्य प्राप्त नगरिकन हामी शत्रुसँग लडाइँ गर्न सक्दैनौँ है।
हाम्रो लडाइँ चाहिँ के त न त राज्यसँग न त मान्छेसँग है, अदृश्य शक्तिसँग हुन्छ क्या है। त्यसले अदृश्य प्रकारले है, अन्धेक प्रकारले यस्तो यस्तो हालिदिन्छ हाम्रो होइन विचारमा, हाम्रो योजनामा, हाम्रो बोलीमा, हाम्रो काममा, हाम्रो व्यवहारमा त्यसले के त त्यो विष छरिदिन्छ। त्यसो भएर त्यो हिँड बस्दिन्छ क्या है। त्यसपछि एउटा के त हामीले गर्ने हरेक कुराहरू के त अर्कोलाई के त ठेस र ठोक्कर कुराहरू हुन जान्छन् है। यसले गर्दाखेरि आज है कतिवटा कुराहरू हामीले के त बस्नु, हिँड्नु, उभिनु नजानेकोले के त आज थुप्रै नोक्सानीहरू तपाईँ र मैले आफ्नै व्यक्तिगत जीवनमा ल्याएका छौँ, परिवारमा ल्याएका छौँ, अनि के त मण्डलीमा पनि ल्याएका छौँ। हुनसक्छ अझै हामी बाँच्दै गयो भने, हामी सुध्रेनौँ, यो कुरा थाहा गरेनौँ भने, जानेनौँ भने के त भविष्यमा आउने हाम्रो सन्तानहरूको लागि पनि हामी ठेस र ठोक्कर कारण बन्दै जानेवाला छौँ है। अनि परमेश्वरको न्यायको घडीमा के त डरलाग्दो के त आज न्यायमा पर्नेवाला छौँ। यसकारण के त आज हामी जो जति यहाँ आएका छौँ परमेश्वरको अनुग्रहमा, परमेश्वरको चुनावमा हामीलाई केही न केही परमेश्वरद्वारा गरिनको लागि, गराउनको लागि होइन, परमेश्वरको इच्छालाई, योजनालाई पुरा गर्नको लागि यहाँ बोलाउनु भएको छ है। यसैले एकले अर्कोलाई होइन हाम्रो अगाडि पछि दायाँमा हामी हरेकले हरेकलाई के त इज्जत दिनुपर्छ, सम्मान दिनु जान्नुपर्छ है, आदर गर्नु सक्नुपर्छ। ए यो केही पनि होइन कहिले नसोच्नु होला। भरै तपाईँसँग अलिकति धनराशि बेसी होला, अर्कोसँग थोरै होला, धेरै हुनेले थोरैलाई नहेप्नु होला। तपाईँसँग भएको धन त्यो नभएकोलाई आवश्यक पऱ्यो भने सहायताको रूपमा फिर्ता नलिने तरिकाले दिनको लागि पनि तपाईँलाई केही मात्रामा बेसी दिनुभएको पनि हुनसक्छ है होइन। यो कुरा पनि तपाईँले बुझिराख्नुहोस् होइन, एकदमै होइन। यसले गर्दाखेरि त अब क्रिस्चियन अनुभव बसाइबाट सुरु हुन्छ र त्यसले हिँड्नलाई हिँडाइतर्फ डोर्याउँछ। तर यो त्यतिमा मात्र सीमित हुँदैन। प्रत्येक क्रिस्चियनले खडा हुन सिक्नुपर्छ। हामी प्रत्येक सङ्घर्षको लागि तयार हुनैपर्छ भनेको त यहाँ लेखिएको छ। अयुबको 37:14 पढिदिनुहोस् त छिट्टो।
हे अय्यूब, यो कुरा सुन्नुहोस्, स्थिर भई खडा रहनुहोस्, परमेश्वरका अचम्मका कामहरू विचार गर्नुहोस्।
खडा भएर मात्रै हामी देख्छौँ नि फेरि परमेश्वरको कार्यहरू, कहाँनिर बस्नुपर्ने, कहाँनिर हिँड्नुपर्ने र कहाँनिर होइन उभिनुपर्ने है। परमेश्वरले हामी सबैलाई सहायता गरेका हुन् र अब हामी एकता र एकसाथमा बनिनको लागि हामी अझै परिश्रम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, अनेकतालाई छोडेर एकतामा जुटेर अगाडि बढ्नुपर्छ। त्यस्तो एक अनेकतै भन्ने कुरा त हामीमा छैन, तैपनि अघि मैले भने जान अन्जान कतिपय सेवाको क्रमहरूमा है हुन्छन् त्यस्ता कुराहरू, तर एकले अर्कोलाई क्षमा दिनु सक्नुपर्छ। ख्रिस्टको मन भएको हुनुपर्छ, ख्रिस्टको मन मनको जस्तै हुनुपर्छ भनेर कतिले त्यो कुरालाई लिन, ख्रिस्टको मनको जस्तो हुनुको चाहिँ कस्तो हुनुपर्छ? क्षमा माग्दा क्षमा दिने ख्रिस्टको मन होइन त्यो। प्रभुले काहीँ कतै क्षमा माग्नु भएको छ? तर परमेश्वरले नम्रता पनि देखाउनु भएको छ। क्षमा माग्नको लागि नम्रता कसरी नम्रतामा जानुपर्छ। अनि क्षमा यसले गर्दा के त ख्रिस्टको मन चाहिँ के त जब ओडो पुत्र धेरै अब यति साल भने त मैले पाउँदिनँ है, कति वर्ष बाहिर गयो, त्यसपछि ऊ नष्टै भएर गइसकेको थियो, पिताको घरलाई सम्झ्यो आयो, बाउले उसलाई इज्जत दियो। अब हाम्रो अलिकति नेपाली भाषामा भाउ दियो क्या, इज्जत दियो, सम्मान दियो होइन, एकदमै त्यो ख्रिस्टको मन है। एसाउले याकुबलाई त मार्नै खोजेको थियो, पख बाउ पछाडि बाउ मात्रै मरोस् न त्यसपछि जानेको छु भनेको थियो नि। तर उसले चलाएको उसलाई दिनुभएको ज्ञान अनुसार के त परमेश्वर दिनुभएको ज्ञान अनुसार होइन त्यो प्रयोग गर्दा अगाडि गयो, 10 चोटि निहुरिँदै दण्डवत गर्दै गयो, दाजुको मन त पग्लिगयो क्या। अन्त मेरो भाइ भनिकन अङ्कमाल गरेर धुरु धुरु रुन्छन् क्या। त्यो क्षमा दिनु ख्रिस्टको मन हो क्या।
59को सङ्ख्यालाई छोडेर मलाई खोज प्रभुमा पापमा हराएकोलाई। 59को सङ्ख्यालाई छोडेर मलाई खोज प्रभुमा पापमा हराएकोलाई। मेरो हजारौँ ओठ र शब्दहरूले स्तुति प्रशंसा गरिरहे पनि, मेरो र शब्दहरूले स्तुति प्रशंसा गाइरहे पनि तिम्रो प्रेमको मूल्यमा तिर्नै सक्दिन, तिम्रो प्रेमको मूल्यमा तिर्नै सक्दिन। प्रभु तिम्रो त्यो निस्वार्थ प्रेमलाई म प्रतिको तिम्रो बलिदानलाई सम्झन्छु सधैँ कृतज्ञ भए, धन्यवाद चढाउँछु शिर झुकाए। प्रभु तिम्रो त्यो निस्वार्थ प्रेमलाई म प्रतिको तिम्रो बलिदानलाई सम्झन्छु सधैँ कृतज्ञ भए, धन्यवाद चढाउँछु शिर झुकाए। प्रभु तिम्रो त्यो निस्वार्थ